म हुने भए भइसक्यो, अब म सबै तिम्रो लगाइदिइहाल्छु नि, किन टेन्सन गर्छौ? अब तिमी मेरै हो।
यो खुट्टामा चाहिँ लगाउ ल, धेरै नै रहर गरेछ।
मलाई सुरुदेखि नै देख्दा बित्तिकै रियाल चुहाउँदै आइरहेको थियो।
बिचरा हजुरको त्यो एक्स के गर्छ त अब?
अब सुँग्दै बस्छ।
अँ भन्नुहोस् त।
तिमीलाई थाहा छ म
हजुर मान्छे हो थाहा छ, अरू केही थाहा छैन। के रे के रे, अलि राम्रोसँग सुनिएन, फेरि एकताली भन्नुहोस् त। ए सिल्लु दिदी ब्लाइन्ड डेटबाट आएको? ए त्यसो भए तपाईँले ऱ्याप स्याप हान्छु भन्नुहुन्थ्यो, खै एउटा ऱ्याप गीत सुनाइदिनुहोस् त त्यसो भए।
ये तो टट्टी है।
तैँले ऱ्याप हानेको कि ऱ्यापले तँलाई हानेको?
अब मेरो नयाँ आउन लागेको ऱ्याप सङ त्यसले चाहिँ तहल्का पिट्नेवाला छ। जति पनि नेपालमा ऱ्यापर हुनुहुन्छ उहाँहरू अब इन्डियन एम्बेसीको बाहिर भिजा लाउन ट्याक्क लाइनमा बसे हुन्छ।
Hot Talk with Silu Pokharel podcast.
होइन सिलु दिदी, अनि कहाँ ऱ्याप भएर नेपालको ऱ्यापरहरू त इन्डियाको के भिसा लागेर रेडी भएर पछि हुन्छ भन्नु भएको थियो, अहिले त पोडकास्टमा welcome छ भन्नुहुन्छ त, के हो कुरो? होइन सिलु दिदीले त किस खाने बित्तिकै मान्छे त ढल्यो त, के हो?
अनएक्सपेक्टेडली त्यो किस आउँदाखेरि मान्छे अनकन्सियस हुन्छ, मतलब अनकन्सियस भएर मेरो आफ्नै वेट मैले थाम्न नसकेँ क्या।
भने बुढीले जे भन्छन् त्यो मान्न पर्छ।
सबै कुरा मान्ने भन्दैमा के बुढीले या म त तँसँग भएन, म अरूकै पैसित गएर सुत्छु भन्लान् रे, के त्यो पनि मान्नु? सबै कुरा मान्ने भन्दैमा के बुढीले या म त तँसँग भएन, म अरूकै पैसित गएर सुत्छु भन्लान् रे, के त्यो पनि मान्नु? ल अब यो सबै कुरा छोडौँ, अन्तिम अन्तिममा आइसक्यौँ। तपाईँको फाउन्डेसनको प्राइस त मैले कता सुनेको 15,000 रे नि त।
टु बी अनेस्ट होइन, 15,000को फाउन्डेसन चाहिँ होइन, 17,000को फाउन्डेसन हो। 15,000को फाउन्डेसन चाहिँ होइन, 17,000को फाउन्डेसन हो। 17,000को फाउन्डेसन हो।
हजुरलाई त जोनी जस्ता केटाहरू चाहिन्थ्यो होइन?
चाहिने केटै त्यस्तो। थाहा छ म सेक्सी छु, तिमीलाई त रियालै छुइसक्या होला होइन?
I don't understand a single word you're saying.
You wanna see my sexy moves?
No.